दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै ठुला ठुला समाचारहरू लिएर तपाईँ माझ फेरि पनि उपस्थित भइसकेका छौँ। आज देशभर के के भयो, के के भइरहेको छ, राजनीतिक वृत्तमा कस्तो खालको हलचल मचिरहेको छ, सरकार कसरी अगाडि बढिरहेको छ, आजको दिन नेपालको राजनीति, समाज र जनजीवनलाई एकसाथ झस्काउने घटनाहरूले भरिएको छ। विशेष गरी त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका गणेश नेपालीको दुःखद निधनपछि देशभर शोकसँगै आक्रोश झन बढ्दै गएको छ। मृतकका बुबा आमा अझै छोराको वास्तविक अवस्थाबारे अनभिज्ञ रहेको पीडादायी विवरण सार्वजनिक भएको छ भने काठमाडौँ महानगरले परिवारलाई सहयोग गर्ने महत्त्वपूर्ण घोषणा गरेको छ। यता गणेश नेपालीको घटना सेलाउन नपाउँदै देशका विभिन्न ठाउँमा थप आत्मदाह प्रयासका घटनाले सबैलाई झस्काइदिएको छ। त्यसैगरी माइती घरदेखि सामाजिक सञ्जालसम्म न्यायको माग चर्किँदै गएको छ भने सरकारमाथि चौतर्फी दबाव बढिरहेको छ। उता अविरल वर्षापछि काठमाडौँका सुकुम्बासी होल्डिङ सेन्टर डुबानमा परेपछि विस्थापितहरूको पीडा झन गहिरिएको छ, जसलाई लिएर यतिबेला राजनीतिक आरोप प्रत्यारोप पनि तीव्र बनेको छ। त्यसैगरी महावीर पुनको नयाँ घोषणा, हर्क साम्पाङको कडा टिप्पणी, नेपाली काङ्ग्रेसको सर्वोच्चमा दर्ता भएको रिट, बालेन विरुद्धको प्रदर्शनका क्रममा भएको अप्रिय घटना, बलिउड अभिनेता राजपाल यादवलाई अदालतले सुनाएको जेल सजाय, भेनेजुएलाको विनाशकारी भूकम्पको पछिल्लो अवस्था, एर्लिङ हालान्डसँग जोडिएको विश्वकपको ऐतिहासिक भिडन्त साथै देश विदेशका अन्य सबै महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सबैभन्दा पहिले सुरु गरौँ गणेश नेपालीको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएपछि उत्पन्न विवादका क्रममा आत्मदाह प्रयास गरेका राइडर गणेश नेपालीको दुःखद निधनले यतिबेला उनको परिवार गहिरो शोक र अन्यलमा परेको छ। छोराको गम्भीर अवस्थाको अधुरो खबर पाएर मुगुबाट हतार हतार काठमाडौँ आइपुगेका 62 वर्षीय बुबा र आमा छोरो बाँच्ने झिनो आश लिएर वीर अस्पतालको जलन वार्डमा प्रतीक्षारत छन्। बुबाको कमजोर स्वास्थ्य अवस्थाका कारण परिवारले गणेशको मृत्यु भइसकेको कुरा उनीहरूलाई अझै सुनाएका छैनन्। परिवार बीच सहमति नजुटेपछि गणेशको शवलाई गए राति नै वीरबाट शिक्षण अस्पताल टिचिङ सारिएको छ भने शव बुझ्ने र सरकारी पक्षसँग औपचारिक वार्ता गर्ने प्रक्रिया अझै सुरु हुन सकेको छैन। सरकारले नै मुगुबाट जहाज मार्फत काठमाडौँ ल्याएका मृतकका बुबा आमालाई भेट्न काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ वीर अस्पताल पुगेका थिए। यसैबीच काठमाडौँ महानगरपालिकाले एक विज्ञप्ति जारी गर्दै दिवंगत गणेश नेपालीको परिवारप्रति दुःख व्यक्त गरेको छ। महानगरका प्रवक्ता नवीन मानन्दरका अनुसार नेपालीको परिवारलाई मानवीय सहयोग, रोजगारी उपलब्ध गराउने तथा उनका सन्ततिलाई निःशुल्क शिक्षा दिने सम्बन्धमा कार्यपालिका बैठकबाट विधिसम्मत निर्णय गरिने घोषणा गरिएको छ। साथै महानगरले गृह मन्त्रालयद्वारा गठित निष्पक्ष छानबिन समितिलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते भएका 25 वर्षीय गणेश नेपालीको मृत्यु भएको 24 घण्टा नबित्दै मुलुकमा फेरि अन्य दुईवटा आत्मदाहका दर्दनाक घटना सार्वजनिक भएका छन्। शुक्रबार वीर अस्पतालमा नेपालीको उपचारका क्रममा निधन भए लगत्तै सर्लाही र काठमाडौँको बुद्धनगरमा थप दुई व्यक्तिले आफ्नो शरीरमा आगो लगाएर आत्महत्याको प्रयास गरेका हुन्। लगातार भएका यी हृदय विदारक घटनाले समाजमा व्याप्त चरम निराशा र आर्थिक सामाजिक सङ्कटलाई पूर्ण सतहमा ल्याइदिएको छ। यस क्रममा सर्लाहीको गोडैता नगरपालिकाका 35 वर्षीय विवेक मण्डलले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो लगाएका छन्। उनको अवस्था अत्यन्तै गम्भीर भएपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याइएको छ। त्यसैगरी काठमाडौँको बुद्धनगरमा अर्का एक 45 वर्षीय पुरुष आश्रिन राउतले आफ्नै कोठाको भान्सामा शरीरमा आगो लगाएका छन्। व्यवसाय धराशायी बनेपछि निराश बनेका राउतको शरीरको 50% भन्दा बढी भाग जलेको छ र अहिले वीर अस्पतालको बर्न युनिटमा उनको उपचार भइरहेको छ। यी घटनाहरू सार्वजनिक भएसँगै यति बेला बालेन सरकारको चौतर्फी चर्को आलोचना भइरहेको छ। गणेश नेपालीको मृत्युपछि त आक्रोशित नागरिक र विभिन्न समूहहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङको राजीनामा समेत माग गर्न थालेका छन्। न्यायको माग गर्दै माइतीघर मण्डला लगायतका क्षेत्रमा विभिन्न समूहहरूले सडक आन्दोलन चर्काएका छन्। विभिन्न राजनैतिक दलका नेता, सांसद र नागरिक अभियन्ताहरूले सरकारको कार्यशैली र कठोर नीतिप्रति तीव्र आक्रोश व्यक्त गर्दै संसददेखि सामाजिक सञ्जालसम्म सरकारलाई कटघरामा उभ्याएका छन्। गणेश नेपालीको मृत्युको शोक सेलाउन नपाउँदै थपिएका यी घटनाले राज्य र नागरिक बीचको बढ्दो दूरीलाई छर्लङ्ग पारेका छन्। आर्थिक तनाव, बेरोजगारी, साना व्यवसायी र श्रमिकमाथि राज्यले गर्ने व्यवहार र समग्र सरकारी संयन्त्रप्रतिको चरम अविश्वासका कारण नागरिकहरू यस्तो आत्मघाती बाटो रोज्न बाध्य भइरहेको विश्लेषकहरू बताउँछन्। नागरिकको आक्रोश सडकमा पोखिरहँदा।
यस्ता संवेदनशील घटनाहरूको श्रृङ्खला रोक्न र जनतामा भरोसा जगाउन राज्यले ठोस कदम चाल्नुपर्ने दबाब बढेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, अविरल वर्षापछि बागमती नदीको बहाव बढ्दा काठमाडौँको किर्तिपुर नगरपालिका 10 सुन्दरी घाट स्थित राधास्वामी सुकुम्बासी होल्डिङ सेन्टर डुबानमा परेको छ। बाढी र पहिरोको जोखिमबाट बचाउनका लागि केही समयअघि मात्रै सुकुम्बासी बस्तीबाट हटाएर यहाँ राखिएका विस्थापित सुकुम्बासीहरू सेन्टरभित्रै पानी पसेपछि पुनः विस्थापित हुन बाध्य भएका छन्। सरकारले समयमै उचित व्यवस्थापन गर्न नसक्दा आश्रय लिएकै ठाउँमा बाढी पसेको भन्दै यति बेला सुकुम्बासीहरू निकै आक्रोशित बनेका छन्। होल्डिङ सेन्टरमा पानी भरिएपछि सुरक्षाकर्मीले डुङ्गाको प्रयोग गरेर केही सामान बाहिर निकाले पनि अधिकांश घरायसी सामग्री, लत्ता कपडा र अन्य अत्यावश्यक सामान पानीले भिजेर नष्ट भएको पीडितहरूले बताएका छन्। राति अचानक बाढी पस्दा धेरैले आफ्नो सामान सुरक्षित स्थानमा सार्न समेत पाएनन्। पीडितहरूले अहिले होल्डिङ सेन्टरभित्रबाट आफ्ना भिजेका सामानहरू बाहिर निकालिरहेका छन्। उद्धार गरिएकाहरूलाई अब खरीपाटी लैजाने तयारी भइरहेको छ। राति अचानक आएको बाढीका कारण पीडितहरूले सुरक्षाकर्मी समयमै नपुगेको गुनासो गरे पनि गृह मन्त्रालयले भने राति 1:38 बजे डुबानको सूचना पाउन साथ तत्कालै ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। दङ्गा नियन्त्रण रेजिमेन्टबाट प्रहरी नायब उपरीक्षक डिएसपीको कमान्डमा डिजास्टर म्यानेजमेन्ट सहित 23 जना र नेपाल प्रहरीका थप 23 जनाको संयुक्त टोलीले रातभर उद्धार कार्य जारी राखेको थियो। उक्त टोलीले होल्डिङ सेन्टरमा रहेका कुल 154 जना मध्ये 54 जनाको उद्धार गरी त्रिभुवन विश्वविद्यालय स्थित स्मृति भवनमा सुरक्षित रूपमा स्थानान्तरण गरेको छ। अन्य 6 जना आफन्त वा नजिकैको होस्टलमा बस्न गएका छन् भने 94 जनाले अन्यत्र जान नमानेपछि सेन्टरभित्रै पानी नपसेको सुरक्षित स्थानमा बसिरहेका छन्। दर्शक महानुभाव, यस्तै अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासीका पीडालाई राज्यले उपेक्षा गरेको भन्दै सरकारको कडा आलोचना गरेका छन्। सुरक्षित राख्ने नाममा सरकारद्वारा घरबार विहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले आम सञ्चार माध्यमहरूमा व्यक्त गरेका पीडाहरू अत्यन्तै गम्भीर, हृदय विदारक र संवेदनशील भएको उनले बताएका छन्। महासचिव पोखरेलले एकातिर सुकुम्बासीहरूलाई उठीबास लगाउनु र अर्कोतिर सरकार आफैले स्थापना गरेका होल्डिङ सेन्टरहरू समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको टिप्पणी गरेका छन्। त्यहाँ आश्रित नागरिकलाई गाँस र पानी समेत बन्द गरिनु र सुरक्षित भनिएका होल्डिङ सेन्टर नै डुबानमा पर्नुले सरकारको लाचारी प्रष्ट पारेको उनको भनाइ छ। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भए पनि सरकारले बस्ती खाली गर्नुलाई नै बहादुरी ठानेको आरोप उनले लगाएका छन्। अहिले विस्थापित सुकुम्बासीहरूको अवस्था निकै जटिल बन्दै गएकाले सरकारले समयमै आफ्ना कमजोरी र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापनमा ध्यान दिनुपर्नेमा पोखरेलले जोड दिएका छन्। नागरिकलाई त्रासमा राखेर र शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्र कानुनी राज्यको मर्यादा जोगिने उल्लेख गर्दै उनले नेपाली समाजले गणेश नेपालीको जस्तै फेरि अर्को कुनै अप्रिय घटना सुन्नु नपरोस् भनी सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री एवं राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आगामी एक वर्षसम्म सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूलाई कुनै पनि अन्तर्वार्ता नदिने घोषणा गरेका छन्। केही दिन अघि ट्राफिक नियम र जरिवानाको विषयलाई लिएर आफूले दिएको अभिव्यक्ति विवादमा परेपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो कडा घोषणा गरेका हुन्। मन्त्री पुनले फेसबुकमा लेख्दै अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषय बाहेक आगामी एक वर्षसम्म साना ठुला युट्युबर, सामाजिक सञ्जाल र पत्रकार कसैसँग पनि एक शब्द पनि अन्तर्वार्ता नदिने स्पष्ट पारेका छन्। केही दिन अघि सामाजिक सञ्जालका पत्रकारहरूलाई अन्तर्वार्ता दिने क्रममा सवारी साधन र ट्राफिक नियम उल्लङ्घनको प्रसङ्गमा 50,000 जरिवाना गर्नुपर्छ भनी बोलेको कुरा फिर्ता लिँदै उनले माफी समेत मागेका छन्। उनले अज्ञानवश कसैलाई चोट पुगेको भए माफी गरिदिन अनुरोध गर्दै ट्राफिक नियम अटेर गर्नेहरूलाई मुटुमा हात राखेर सोच्न आग्रह गरेका छन्। अन्तर्वार्ताका क्रममा आफूलाई विवादमा तानिएको दावी गर्दै मन्त्री पुनले जरिवाना सम्बन्धी विषयमा आफूलाई जानकारी नहुँदा नहुँदै पनि अन्तर्वार्ताकारहरूले कोट्याई कोट्याई सोधेको र 50,000को प्रसङ्ग पत्रकारहरूले नै निकालेको स्पष्ट पारेका छन्। आफूले केवल अटेर गर्नेलाई जरिवाना गर्नुपर्छ मात्रै भनेको उल्लेख गर्दै उनले आक्रोशित हुँदै लेखेका छन्, अटेर गर्ने अपराध गर्नेहरूलाई आवश्यक जरिवाना तथा दण्ड सजाय नगरे देश र समाज कस्तो हुन्छ आफैले कल्पना गर्नुहोस्।
यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। भेनेजुएलामा आएको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या यति बेला 4000 नाघेको छ। गत जुन 24मा आएको उक्त भूकम्पका कारण हालसम्म कम्तीमा 4118 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 16,740 जना घाइते भएका छन्। भेनेजुएलाका संसद प्रमुख जोर्ज रोड्रिगेजले टेलिग्राम मार्फत यस दुःखद तथ्याङ्क सार्वजनिक गर्दै हजारौं मानिस अझै बेपत्ता रहेकाले खोजी तथा उद्धार कार्य जारी रहेको जानकारी दिएका छन्। उद्धार टोलीहरूले अब भग्नावशेषमा जीवित मानिस भेटिने सम्भावना नरहेको जनाएका छन्। यद्यपि पीडित परिवारहरूले आफ्ना सदस्यहरूको सम्मानजनक अन्तिम संस्कार गर्ने आशामा भग्नावशेषहरूमा खोजी कार्य जारी राखेका छन्। लामो समयदेखि आर्थिक सङ्कटका कारण राज्यका आकस्मिक सेवाहरू गम्भीर रूपमा प्रभावित भइरहेका बेला भेनेजुएलाले यो ठूलो प्राकृतिक विपत्तिको सामना गर्नुपरेको हो। यसैबीच संयुक्त राष्ट्रसङ्घले भेनेजुएलामा भूकम्प राहत कार्यका लागि तत्कालै लगभग 30 करोड डलर सहयोगको अपिल जारी गरेको छ। यता भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सीले राहत र पुनर्स्थापना कार्यमा सहयोग पुर्याउन विदेशमा रोक्का फ्रिज गरेर राखिएका देशका सम्पत्तिहरू तत्काल फुकुवा गर्न आह्वान गरेकी छन्। त्यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, दाङको घोराहीमा विद्यालय व्यवस्थापन समितिको निर्वाचनको विषयलाई लिएर एक असन्तुष्ट वडा सदस्यले शिक्षा अधिकृतमाथि मोबिल छ्यापेका छन्, जो तपाईँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ। र यस घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। घोराही उपमहानगरपालिका शिक्षा महाशाखाका अधिकृत अजय बोहरामाथि घोराही 15 का वडा सदस्य लेखनाथ बुढाथोकीले शनिबार बिहान मोबिल छ्यापेका हुन्। घोराही स्थित पद्मोदय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन गैर कानुनी ढङ्गबाट गरिएको भन्दै आक्रोशित बनेका वडा सदस्य बुढाथोकीले यस्तो व्यवहार गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। शिक्षा अधिकृत बोहरा उक्त विद्यालयको निर्वाचनमा निर्वाचन अधिकृतका रूपमा खटिएका थिए। निर्वाचन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै भएको यस घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै प्रहरीले अनुसन्धान तीव्र पारेको छ। घटनामा संलग्न पक्षसँग थप बुझ्ने र अनुसन्धान गर्ने कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को समाचार रहेको छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते भएका 25 वर्षीय गणेश नेपालीको निधनप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले गम्भीर आपत्ति जनाउँदै घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिँदै उनले गणेश नेपालीलाई बचाउन गरिएको अथक प्रयासका बावजुद उनको मृत्यु भएको खबरले आफू स्तब्ध भएको बताएका छन्। सांसद सिंहले दिवंगत नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार, आफन्त तथा सम्पूर्ण शुभेच्छुकहरूप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। उनले यस्ता दुःखद र संवेदनशील घटनाहरू भविष्यमा फेरि कहिल्यै नदोहोरिने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। त्यसका लागि सम्बन्धित निकायले यस घटनाको गम्भीरतापूर्वक निष्पक्ष छानबिन गरी वास्तविक सत्य तथ्य तत्काल सार्वजनिक गर्नुपर्ने उनको माग छ। आफ्नो सन्देशको अन्त्यमा मानवीय संवेदनालाई जोड दिँदै सांसद सिंहले राजनीतिभन्दा माथि मानवता हो भन्ने कुरा स्पष्ट पारेका छन्। उनले समाज र राज्य सञ्चालनका क्रममा मानवीय संवेदनालाई सबैभन्दा ठूलो मूल्य र मान्यताका रूपमा लिन सरकार तथा सम्बन्धित सबै पक्षलाई आग्रह समेत गरेका छन्। त्यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, बलिउडका चर्चित हास्य अभिनेता राजपाल यादवलाई चेक बाउन्सको एउटा पुरानो मुद्दामा दिल्ली उच्च अदालतले 3 महिनाको जेल सजाय सुनाएको छ। दिल्ली उच्च अदालतकी न्यायाधीश स्वर्णकान्ता शर्माको इजलासले तल्लो अदालतको फैसलालाई सदर गर्दै यादवलाई दोषी ठहर गरेको हो। अदालतले यादव र उनकी पत्नी राधा यादव दुवैलाई उजुरीकर्ताको बाँकी रहेको रकम भुक्तानी गर्न समेत आदेश दिएको छ। यो विवाद सन् 2010 देखिको हो। राजपाल यादवले आफ्नो चलचित्र अत्ता पत्ता लापत्ता निर्माणका लागि मुरली प्रोजेक्ट प्राइभेट लिमिटेड नामक कम्पनीबाट करिब 5 करोड भारतीय रुपैयाँ ऋण लिएका थिए। तर चलचित्र बक्स अफिसमा नराम्ररी फलप भएपछि उनको लगानी डुब्यो र उनी कम्पनीको ऋण चुक्ता गर्न असफल भए। यादवले पटक पटक ऋण तिर्ने आश्वासन दिए पनि पूरा गर्न सकेनन् र उनले कम्पनीलाई दिएका 7वटा चेक बाउन्स भएपछि उनी विरुद्ध मुद्दा दायर गरिएको थियो। यसअघि सन् 2018मा दिल्लीको तल्लो अदालतले उनलाई 6 महिनाको जेल सजाय सुनाएको थियो। त्यसपछि मुद्दा उच्च अदालत पुग्यो, जहाँ अदालतले उनलाई ऋण तिर्न पटक पटक समय दिँदै सजाय कार्यान्वयनमा रोक लगाएको थियो। रकम तिर्न नसकेपछि अदालतले यसै वर्षको फेब्रुअरीमा उनलाई आत्मसमर्पण गर्न आदेश दियो। सोही आदेश बमोजिम केही दिन जेल बसेर 1.5 करोड रुपैयाँको किस्ता बुझाउँदै उनले अन्तरिम जमानत पाएका थिए। तर त्यसपछि पनि अदालत सामु गरेको बाँकी रकम तिर्ने बाचा पूरा गर्न नसकेपछि उच्च अदालतले उनलाई 3 महिनाको जेल सजाय सुनाएको हो।
दर्शक महानुभाव, यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले काठमाडौँको पछिल्लो घटनाक्रमलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र बालेन शाह नेतृत्वको सरकारमाथि एकैसाथ कडा शब्दमा प्रहार गरेका छन्। काठमाडौँको सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेर सुकुम्बासीहरूको बिचल्ली भएको घटना र त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका युवा गणेश नेपालीको मृत्युतर्फ सङ्केत गर्दै साम्पाङले रासोपाले देश चलाउन सक्दैन भन्दै कुरा 100 पटक प्रमाणित भइसकेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत राजसपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै लेखेका छन्, रविजी, are you still alive or अब नि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाई टाई फिस हुनेछ। सुकुम्बासी व्यवस्थापनमा पूर्ण रूपमा असफल बनेको सरकारले अब के गर्ला भन्दै उनले गम्भीर प्रश्न समेत उठाएका छन्। यसैगरी बालेन शाह नेतृत्वको सरकारको कार्यशैलीमाथि खरो टिप्पणी गर्दै उनले अहिलेको अवस्थालाई देवताको शासनको संज्ञा दिएका छन्। साम्पाङका अनुसार यहाँ निमुखा नागरिकले आफ्नो पीडा बोल्न पाउँदैनन् र उल्टै ज्यान गुमाउने पीडितलाई नै कमजोर भन्दै दोष दिइने प्रवृत्ति हाबी भएको छ। मृतक नेपालीलाई सम्बोधन गर्दै उनले लेखेका छन्, देवताको शासन हो यो, यहाँ बोल्न पाइँदैन, यहाँ देवतालाई दोष दिँदा पाप लाग्छ। तिम्रै गल्तीले जरिवाना तिर्न नसकेको कारण तिमीलाई कमजोर भन्नेहरू उनैका भक्त हुन्। नेपालमा राजनीतिक पात्रहरू फेरिए पनि पुराना प्रवृत्ति र शासन व्यवस्था उस्तै रहेको निष्कर्ष निकाल्दै साम्पाङले पसिना गन्हाउने गरिब नागरिकले युरोप अमेरिकाको अत्तर गन्हाउनेहरूलाई भोट दिलाउन्जेलसम्म देशमा वास्तविक परिवर्तन नआउने जिकिर गरेका छन्। गरिबले आफ्नो हित गर्ने र आफ्नो पक्षमा नीति बनाउने पार्टीलाई चिन्न नसक्नु नै यो दुर्भाग्यको मुख्य कारण भएको उनको भनाइ छ। धेरैका लागि यो घटना एउटा समाचार मात्रै भए पनि आफ्ना लागि गणेश नेपाली एउटा बिम्ब, इतिहास, विद्रोह र अमर सन्देश भएको उल्लेख गर्दै साम्पाङले मृतकका आफन्तजनको पीडामा साथ दिने प्रतिबद्धता जनाएका छन्। कोही न्यायको पक्षमा नउभिए पनि आफू सधैँ आवाज उठाइरहने र लाखौँ युवालाई आफ्नै देशमा रोजगारी दिनुपर्छ भन्ने माग लिएर सदन, सडक र सञ्जालमा एक्लै भए पनि बोलिरहने दृढता उनले व्यक्त गरेका छन्। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको नयाँ नियमावलीका केही व्यवस्थाहरू खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। काङ्ग्रेसले शुक्रबार दर्ता गरेको उक्त रिटमा माथि संवैधानिक इजलासमा सुनवाईका लागि अदालतले आगामी बुधबार 31 गतेको पेशी तोकेको छ। रिटमा संविधानसँग बाजिने गरी नियमावलीलाई ऐनभन्दा माथि राखिएको, राष्ट्रिय सभाको अधिकार क्षेत्रमा हस्तक्षेप गरिएको तथा नियमावलीको नियम 140(11 र नियम 259 संविधानको धारा 274(8सँग बाजिएको भन्दै ती व्यवस्थाहरू खारेज गर्न माग गरिएको छ। यो रिट राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलकी नेता कमला देवी पन्त, प्रमुख सचेतक पदम बहादुर परियार, प्रतिनिधि सभा संसदीय दलका उपनेता अभिषेक प्रताप शाह र प्रमुख सचेतक बासना थापाले दर्ता गराएका हुन्। काङ्ग्रेस लगायतका दलहरूको विरोध र नाराबाजीका बीच गत जेठ 17 गते बहुमतका आधारमा प्रतिनिधि सभा नियमावली 2083 पारित गरिएको थियो। त्यसबेला काङ्ग्रेसले नियमावलीको मस्यौदामा रहेका केही प्रावधानमा थप छलफल आवश्यक रहेको भन्दै समितिमा पठाउन माग गरे पनि सभामुख डोलप्रसाद अर्यालले प्रक्रिया अघि बढाएका थिए। उक्त मस्यौदा समिति राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीको संयोजकत्वमा गठन गरिएको थियो। रिटमा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय, सभामुख डोलप्रसाद अर्याल, मस्यौदा समिति संयोजक गणेश पराजुली तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय लगायतलाई विपक्षी बनाइएको रिटका मस्यौदाकार अधिवक्ता राजु कटुवालले जानकारी दिएका छन्। रिटमा उल्लेखित प्रावधानहरू बदर गरी तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत जारी गर्न माग गरिएको छ। दर्शक महानुभाव, यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध आयोजित राँके जुलुसका क्रममा एक अप्रिय घटना भएको छ। शुक्रबार प्रदर्शनका क्रममा आगो लगाउने टोलीको नेतृत्व गरिरहेका अखिल क्रान्तिकारीका नेता सुशील कार्की अब्दुल आफै आगोको चपेटामा परेर घाइते भएका छन्। मुगुका 25 वर्षीय गणेश नेपालीको आत्मदाह प्रयासपछि उपचारका क्रममा भएको मृत्युको विरोधमा आयोजित प्रदर्शनमा सहभागीहरूले राँके जुलुस सहित प्रधानमन्त्री बालेन शाहको पुतला दहन गर्ने प्रयास गरेका थिए। सोही क्रममा पुतला र राँकोमा लगाइएको आगो अचानक अनियन्त्रित भई सुशील कार्कीको शरीरमा सल्किएको बताइएको छ। घटनापछि प्रदर्शन स्थलमा केही बेर अफरातफरी मचिएको थियो। घाइते कार्कीलाई तत्काल उपचारका लागि अस्पताल लगिएको छ भने उनको स्वास्थ्य अवस्थाबारे विस्तृत जानकारी सार्वजनिक भइसकेको छैन। घटना लगत्तै प्रदर्शनकारी र प्रहरी बीच केही बेर धकेला धकेल समेत भएको थियो, जसमा सुरक्षाकर्मीले हस्तक्षेप गर्दै अवस्थालाई नियन्त्रणमा लिएका थिए। गणेश नेपालीको मृत्युको विरोधमा उत्रिएका प्रदर्शनकारीले सरकार र प्रधानमन्त्री बालेन शाह विरुद्ध चर्को नाराबाजी गरेका थिए भने यो आग लागेको घटनापछि प्रदर्शन केही बेर प्रभावित बनेको थियो।
त्यसैगरी अर्को समाचार रहेको छ, फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा शनिबार हुने इङ्ल्यान्ड र नर्वे बीचको प्रतिस्पर्धा केवल दुई टोली बीचको खेल मात्र होइन, स्टार स्ट्राइकर एर्लिङ हलान्डका लागि करियरकै सबैभन्दा भावनात्मक र ऐतिहासिक अवसर बनेको छ। जन्मभूमि इङ्ल्यान्ड विरुद्ध आफ्नै देश नर्वेलाई पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुर्याउने लक्ष्यसहित हालन्ड मैदान उत्रदैछन्। सन् 2000मा इङ्ल्यान्डको लिड्समा जन्मिएका हालन्डले चाहेको भए इङ्ल्यान्डबाट अन्तर्राष्ट्रिय फुटबल खेल्न सक्थे, तर उनले सधैँ आफ्नो पहिचान नर्वेसँग जोडिएको बताउँदै राष्ट्रिय टोलीका लागि नर्वेलाई नै रोजे। त्यो निर्णयले उनलाई लामो समय विश्वकप खेल्ने अवसरबाट वञ्चित बनायो, किनभने नर्वे सन् 1998 पछि विश्वकपमा छनौट हुन सकेको थिएन। तर 28 वर्षको प्रतीक्षा यस पटक अन्त्य भएको छ। हालन्डको उत्कृष्ट प्रदर्शनसँगै नर्वे पहिलो पटक क्वार्टर फाइनलसम्म पुगेको हो। विश्वकप छनौटमा 8 खेलमा 16 गोल गरेका उनले मुख्य प्रतियोगितामा पनि 4 खेलमा 7 गोल गरिसकेका छन्। अन्तिम 16मा 5 पटकको विश्व विजेता ब्राजिल विरुद्ध 2 गोल गर्दै उनले नर्वेलाई ऐतिहासिक जित दिलाएका थिए। विश्व फुटबलका सुपरस्टार बने पनि हालन्ड आफ्नो गाउँ संस्कृति र पहिचानसँग अझै गहिरो रूपमा जोडिएका छन्। उनी राष्ट्रिय टोलीको जर्सीमा आफ्नो आमाको थर ब्राउट हालन्ड प्रयोग गर्छन् र नर्वेली पहिचानप्रति गर्व व्यक्त गर्दै आएका छन्। यस विश्वकपमा लियोनेल मेस्सी 8 गोलसहित गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा छन् भने हालन्ड र किलियन एम्बाप्पे 7-7 गोलसहित पछ्याइरहेका छन्। त्यसैले इङ्ल्यान्ड विरुद्धको खेल नर्वेको सेमिफाइनल यात्रा मात्र होला। हालन्डका लागि गोल्डेन बुटको प्रतिस्पर्धालाई पनि थप रोमाञ्चक बनाउने अवसर हुनेछ। अब सम्पूर्ण फुटबल समर्थकको नजर एउटै प्रश्नमा केन्द्रित छ कि जन्मभूमि इङ्ल्यान्डलाई हराउँदै एर्लिङ हालन्डले नर्वेका लागि नयाँ इतिहास रच्न सफल हुनेछन् त? त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाल सरकारका अवकाश प्राप्त मुख्य सचिव सुमन राज अर्यालको विदाई कार्यक्रममा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारले सम्मान पत्र हस्तान्तरण गरेको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रशासनिक मर्यादा र प्रोटोकल मर्यादा क्रमलाई लिएर बहस सुरु भएको छ। सार्वजनिक तस्बिरमा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारले अवकाश प्राप्त मुख्य सचिवलाई विदाई सम्मान पत्र प्रदान गरेको देखिएपछि विभिन्न प्रतिक्रियाहरू आउन थालेका छन्। कतिपयले नेपालको निजामती प्रशासनको सबैभन्दा उच्च पदमा पुगेका कर्मचारीलाई प्रधानमन्त्री, सम्बन्धित मन्त्री वा मुख्य सचिव स्तरको सरकारी अधिकारीबाटै विदाई गरिनुपर्ने तर्क गरेका छन्। संविधान वा निजामती संरचनाले नचिनेको राजनीतिक सल्लाहकारबाट विदाई गरिनु प्रशासनिक मर्यादा र प्रोटोकलसँग मेल नखाने उनीहरूको टिप्पणी छ। सामाजिक सञ्जालमा केही प्रयोगकर्ताले यस घटनालाई अघिल्लो सरकारका बेला भएका विवादित गतिविधिसँग तुलना गर्दै यस्ता प्रतीकात्मक निर्णयले सरकारप्रतिको जनविश्वास कमजोर बनाउने टिप्पणी गरेका छन् भने कतिपयले व्यङ्ग्य गर्दै विष्णु रिमाललाई समेत जित्ने फोटो भनी प्रतिक्रिया जनाएका छन्। अर्कोतर्फ केहीले प्रधानमन्त्रीको व्यवस्था र अनुपस्थितिमा उनको प्रतिनिधिका रूपमा सचिवालयका सल्लाहकार उपस्थित हुनु व्यावहारिक अभ्यास हुन सक्ने भन्दै बचाउ समेत गरेका छन्। यद्यपि यसबारे सरकारका तर्फबाट कुनै औपचारिक स्पष्टीकरण आएको छैन। नेपालको मुख्य सचिव सरकारको सबैभन्दा वरिष्ठ निजामती कर्मचारी तथा प्रशासनिक नेतृत्वकर्ता हुन्। हालै अवकाश प्राप्त गरेका सुमन राज अर्यालको स्थानमा गोविन्द बहादुर कार्की मुख्य सचिव नियुक्त भइसकेका छन्। यो घटनाले कुनै कानुन र नियमको प्रत्यक्ष उल्लङ्घन गरेको आधिकारिक निष्कर्ष नआए पनि अहिलेको विवाद मुख्यतः प्रशासनिक मर्यादा, प्रोटोकल र राजनीतिक सन्देशको विषयमा केन्द्रित देखिएको छ। त्यसैगरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, पोखराको फेवातालमा डुबेर एक भारतीय पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको बिहारबाट पोखरा घुम्न आएका 28 वर्षीय रोहित कुमार रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार शुक्रबार अपराह्न ताल बाराही मन्दिर दर्शनका लागि 4 जना साथीहरूसँग पुगेका रोहित मन्दिरमा डुङ्गा राखेपछि पौडी खेल्न तालमा पसेका थिए। साथीहरूमध्ये 2 जना पौडी खेल्ने क्रममा उनी अचानक फेवातालमा डुबेका थिए। घटनाबारे जानकारी पाए लगत्तै फेवा वाच एन्ड रेस्क्यु टावरमा खटिएको सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली तत्काल उद्धारमा खटिएको थियो। सशस्त्र प्रहरी सहायक निरीक्षक देवेन्द्र केसीको नेतृत्वमा खटिएको टोलीले करिब 20 मिनटको खोजीपछि मात्र साँझ 5:10 बजे तालको करिब 10 फिट गहिराईबाट उनलाई अचेत अवस्थामा फेला पारेको थियो। उद्धार लगत्तै उनलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेकपा एमालेका सांसद सुहाङ नेमाङले मुगुका युवा गणेश नेपालीको दुःखद मृत्युप्रति गहिरो दुःख व्यक्त गर्दै उनको परिवारसँग सार्वजनिक रूपमा क्षमा याचना गरेका छन्। राज्यका संयन्त्रहरूले समयमै पीडितको आवाज सुन्न, बुझ्न र आवश्यक सहारा दिन नसकेको स्वीकार गर्दै उनले जनप्रतिनिधिका रूपमा आफूहरू पनि यो जिम्मेवारीबाट पन्छिन नमिल्ने बताएका हुन्। सांसद नेमाङले आफूहरू कानुन र नीति निर्माण गर्ने तहमा रहेको स्मरण गराउँदै सरकारतर्फ मात्र औँला ठड्याएर आफ्नो दायित्वबाट मुक्त हुन नसकिने स्पष्ट पारेका छन्। उनले भनेका छन्, हामी स्वयं पनि कानुन र नीति निर्माण गर्ने ठाउँमा छौँ, त्यसैले केवल सरकारतर्फ औँला देखाएर आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ। राज्यका संयन्त्रले समयमै उहाँको पीडा सुन्न, बुझ्न र सहारा दिन नसकेकोमा उहाँको परिवारसँग क्षमा याचना गर्न चाहन्छु, उनले भनेका छन्। उनले यस पीडादायी घटनाबाट राज्यले गम्भीर पाठ सिक्नुपर्ने आवश्यकता औँल्याउँदै चेतावनी समेत दिएका छन्। उनले अगाडि भनेका छन्, यदि यो घटनाले हाम्रो चेतना, हाम्रो नीति, हाम्रो आपतकालीन तयारी र हाम्रो व्यवहार परिवर्तन गरेन भने भोलि अर्को गणेश नेपालीका लागि फेरि यही दुःख, यही प्रश्न र यही श्रद्धाञ्जली लेख्नुपर्नेछ। यिनै विषयमा तपाईँहरूको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।